काठमाडौँ महानगर हो, यत्रो साधन स्रोत छ, पहिला गुणस्तर सफ्टवेयरमा पहिला ध्यान दिएर हार्डवेयरमा ध्यान दिनुपर्ने, यहाँ ठ्याक्कै उल्टो भयो। हार्डवेयरमा पहिला ध्यान दियो, सफ्टवेयरतिर ध्यानै छैन। त्यसकै एउटा एक्जाम्पल, स्मार्ट बोर्ड लएर झुन्डाइयो, भित्रको खुराक के हो पत्तै छैन। काठमाडौँ महानगर बजेट जति पनि छ खर्च गर्ने ढङ्ग नपुगेको छ। कमसेकम एउटा कक्षामा एउटा शिक्षक चाहिँ त पर्नै पर्यो प्राविमा। बुक फ्री फ्राइडे, शिक्षामा सिप लगायतका कार्यक्रमहरू मैले अस्ति यसो टिपेको 30वटा कार्यक्रम रहेछन्, जुन कार्यक्रम तपाईँहरूकै सहयोगमा छलफलमा हामीहरूले नयाँ कार्यक्रमहरू सुरु गरेको काठमाडौँमा। महिला शिक्षक सुत्केरी भएर बस्दाखेरि सट्टा दिनेदेखि लिएर अरू थुप्रै कुराहरू छन्, यी कार्यक्रमहरू हामीहरूले लिएर आएको थियो। तर जुन रूपमा सोचेर ल्याइयो अहिले अपभ्रंश भएर अर्कोतिर गएको छ। मैले छेउतिर बसेर ठुलो ठुलो हेरेको छु, कसो गर्ने हो भनेर कसैले सोधा पनि छैन, सोध्नेलाई भनिदिन्छु मैले। बस जे चलेको छ युट्युबलाई राख्न भएको छ, त्यो युट्युबमा राख्न भएको छ, तर वास्तविक भित्री गुणस्तरमा भएको छैन। यो कुरो बुझ्नु होला। मैले बाहिरबाट हेर्दाखेरि जति लगानी भएको छ, लगानी अनुसारको प्रतिफलमा हेर्ने हो भनेदेखि त्यो भएको छैन, किनकि हामी काठमाडौँभित्रकै मान्छे छौँ। लागि मेरो अवधिसम्म यति गर्न पाए मलाई सन्तोष हुन्थ्यो भन्ने लागेका तिनवटा कुरा मैले गर्न पाइनँ है। र ती कुराहरू गर्न सकिन्थ्यो। म जाने बेला 6 महिनाको अवधि थियो र 6 महिनाको अवधिमा गर्ने मेरो लक्ष्य पनि थियो, तर संयोगले म नरहने अवस्था भयो। ती तिनवटा कुराहरू, एउटा सबै विद्यालयमा योग्यता पुगेका तहगत स्थायी प्रवाहको व्यवस्था, साथीहरूसँग एक दुई चरण कुराकानी भएको पनि हो, हामी त्यसमा अगाडि बढिसकेका थियौँ। अनि दोस्रो, सबै विद्यालयहरूमा हामीहरूले सबै विद्यालयहरूमा विद्यालय व्यवस्थापन समिति गठन गर्ने व्यवस्था, त्यो पनि हामीहरूले करिब करिब 70% जस्तो त्यो कुरा सिद्धाइसकेका थियौँ। अनि सबै विद्यालयहरूमा स्थायी प्रवाह बनाउने व्यवस्था गर्नलाई पनि करिब 12-15वटा त हामी सुरुवात गरेर अगाडि बढेका थियौँ। सरहरू यहीँ हुनुहुन्छ, त्यति बेलाको स्थायी प्रवाह भएको साथीहरू। र तेस्रो कुरा यही दरबन्दी मिलान सम्बन्धी कुरा हो। र यसको लागि हामीहरूले यो दुईटा कुराहरूको हामी छलफलमा अगाडि ल्यायौँ। यो तेस्रो विषय अलिकति टेक्निकल विषय थियो, यो कूटनीतिक विषय पनि थियो। म अहिले आफू नरहँदाखेरि अरूले यसो गरे भए हुन्थ्यो जे पाए भन्ला, आफू हुँदा नगरे होला, त्यो मैले भन्न चाहन्न। यो विषय अलिकति जटिल पनि हो। यो आमसभा गरेर सबैलाई सार्वजनिक गरेर नहुने पनि हुनसक्छ, कतिपय बेलामा भित्रभित्र तयारी गरेर गर्नुपर्ने हुनसक्छ, कतिपय लबिङ गर्नुपर्ने हुनसक्छ, कतिपय सङ्घ सङ्गठनसँग कुराकानी गर्नुपर्ने हुनसक्छ। यी धेरै कुराहरू रहन्छन् यो दरबन्दी मिलान सम्बन्धमा। यो तुरुन्तै हुने विषय थिएन, तर हामीहरूले, हाम्रो मोती सर हुनुहुन्छ, उहाँको ल्यापटपमा अझै पनि छ। हामीहरूले त्यति बेला दरबन्दी मिलानको खाका यसरी गर्ने भनेर त्यति बेलाका सङ्घ सङ्गठनका साथीहरू मैले देखिरहेको छु, उहाँहरूसँग दुई चार चरण हामी बसेर एउटा खाका बनाएर हामीहरूले त्यसमा काम गरिरहेका थियौँ। करिब 90% हामीले काम गरिसकेका पनि थियौँ त्यसमा। तर हाम्रोमा पद्धति के रह्यो भने योभन्दा अगाडि काम गरेका मान्छेहरूको पाइलो मेट्ने चलन हाम्रो काठमाडौँ महानगरपालिकामा जहाँसुकै छ। अब यो चाहिँ त के भन्नु पर्यो र, यो दरबन्दी मिलानमा योभन्दा अगाडि काम गरेको त्यत्रो कुराहरू र एक ढङ्गले भन्दा तपाईँहरूकै हिसाबले भन्दा म आफूले भन्दिनँ, तपाईँहरूले भन्दाखेरि म एउटा सफल शिक्षा अधिकारी भएर निक्लिया मान्छे भन्नुपर्छ काठमाडौँ महानगरमा रहेर। यहाँहरूले नै मलाई त उपाधि दिनुभएको छ। यदि त्यो हो भने अहिले भएको महानगरको नेतृत्व, महानगरको शिक्षा विभागको नेतृत्वले त त्यो त सुनेको होला नि, उनीहरूसँग केही आइडिया होला र त अरू टिचरले माने होला भन्ने त बुझ्या होला नि त। त्यसो भएपछि यो काम गर्नलाई के गर्न सकिन्छ, के गर्नुभयो तपाईँहरूले, कसरी गर्दा हुन्छ, ल न सल्लाह दिनुहोस् भनेर भनिदिएदेखि त म त शिक्षा अधिकारी हुँदिनँ, म त 6 महिना रिटायर भएर हिँडिसकेँ, अहिले त झोला बोकेर सडकमा हिँड्छु। उहाँहरूको पद मैले खाने पनि होइन, म यहाँ आएर राजनीतिक नेतृत्व गरेर यहाँका चाहिँ भोलि बालेन हुने पनि होइन, केही पनि होइन, किनकि म यहाँ उठ्दा पनि उठ्दिनँ, म गाउँमै गएर पनि उठ्दिनँ। नितान्त निष्पक्ष ढङ्गले एउटा चाहिँ निष्पक्ष ढङ्गको राजनीतिक किसिमको एउटा बाहिर आवरण नगरिकन स्वतन्त्र बुद्धिजीवी भएर रहने मेरो धारणा भएको हुनाले म त्यसरी रहने अवस्था पनि छैन। तर त्यो पद्धति रहेन है। एउटा मैले भन्नै पर्ने कुरा त्यो भएको भए सायद यी कुराहरू जुन तपाईँहरूले अहिले भोग्नु भएको छ यी कुराहरू हुन्छन् त त्यो बेलै हामीले सोचेको थियौँ नि त, त्यो खाल्टामा अहिले पर्नु पर्ने थिएन नि त।
यो गर्दा यो खाल्टामा परिन्छ, तपाईँहरूले यो बाटो जानुहोस् है भनेर त मैले सही नै भन्थेँ होला नि त। उहाँलाई खाल्टा हाल्ने कुरो त मैले गर्ने थिइनँ, उहाँहरूलाई खाल्टा हाल्ने कुरो हुँदै होइन यो, किनकि हाम्रो काठमाडौँको समग्र विद्यालय शिक्षालाई नै खाल्टामा हाल्ने पद्धति हो र त्यो मैले कहिल्यै पनि गर्दिनँ। त्यसो भएको हुनाले यो कुरा पहिले भइदिएको भएदेखि हामीले यो भोगिसकेका थियौँ, थाहा थियो हामीलाई, त्यो लाइनमा हामी जाने थियौँ, यो भइदिएन र यो अवस्थासम्म आइपुग्यो। यसैले यसमा सुधार गर्नुपर्छ। भीम सरले भन्नुभयो, मलाई चित्त बुझेको कुरा, यसमा जे आयो अब यसलाई होइन, यसलाई जुन परिपाटी पठाएको छ यो पत्र, यसलाई मेरो विचारमा रिभिजिट गर्नुपर्छ जस्तो लाग्छ मलाई। यसलाई फेरि नयाँ ढङ्गले, नयाँ प्याराडाइमले, नयाँ फिलोसफीले सोचिनुपर्छ जस्तो लाग्छ यो मामलामा मैले सोद्धाखेरि। यहाँहरूले मलाई, यहाँहरूकै जुन सदाशयता थियो, यहाँहरूले नै मलाई दिएको मायाले गर्दाखेरि मेरो आफ्नो एउटा उचाइ तयार भयो राष्ट्रिय स्तरमा। यहाँबाट मन्त्रालय पुगेँ म। एउटा नराम्रो उखान भन्दा लात्ताले हानेको कुकुर टाढोमा भने जस्तो काठमाडौँ महानगरबाट बिदा भएको मान्छे, सप्तरी जान पर्ने मान्छे मन्त्रालयले टिपेर मलाई उच्च शिक्षामा लगेर मन्त्रालयमा लगेर राखिदियो। 6 महिना काम गरेर मेरो आफ्नो दक्षता देखाउने मौका पाएँ, जसले गर्दा योसँग त केही कुरा रहेछ है भन्ने कुरा भयो होला। मलाई उच्चस्तरीय दरबन्दी पुनर्व्यवस्थापन कार्यदलको सदस्यको रूपमा राख्यो। त्यहाँ मैले काम गरेँ। हामी 5 जनाको टिम थियो, दिपेन्द्र विक्रम थापा सर त्यसको चेयर हुनुहुन्थ्यो। हामीहरू 5 जनाले करिब 4 महिना काम गरेर प्रतिवेदन निकाल्यौँ। यो प्रतिवेदन यही नै हो। तर सरले जुन कुराहरू अहिले भन्नुभयो, मैले यसको बारेमा केही पनि बोल्न सक्दिनँ है। यसको बारेमा पनि भन्दिनँ पाएदेखि काठमाडौँको र त्यसको के छ फरक यताउति कस्तो मजाको कुरा भन्नुभयो, मजाले भन्नु पनि मन लागेको थियो। तपाईँहरू कसैलाई पनि थाहा नभएको कुरो मैले भन्दाखेरि त कायदा लाग्थ्यो नि मलाई पनि, सबैले थाहा पाएको कुरो भन्दा पो होइन, म मात्रै थाहा पाएको मान्छे छु, कोही पनि छैन भने त म त हिरै हुन्थेँ, कायदा हुन्थ्यो। तर मैले बोल्न सक्दिनँ, किनभने अहिले मन्त्रालयमा पहिलाको मन्त्रीज्यूलाई हामीहरूले आफ्नो कार्यकाल सकिएपछि यो प्रतिवेदन बुझायौँ, उहाँ बिदा हुनुभयो, अर्को मन्त्रीज्यू आउनुभयो, अर्को मन्त्रीज्यू आएपछि फेरि रघुजी पन्त आएपछि उहाँले पहिलाको मन्त्रीले त्यो लिएर के के गर्न भनेर भन्नुभएछ, उहाँसँगै गएछ। अनि अर्को मन्त्री आउँदा त्यो फेरि चाहियो, यो त एकदम महत्त्वपूर्ण छ अरे भन्नुभयो, कहाँ छ भन्दा मन्त्रालयमा फेरि छैन, फेरि हामीसँग माग्नुभयो, अर्को छपाएर फेरि सही गरेर रघुजी पन्तकोमा दियौँ 2 कपी, फेरि रघुजी पन्त जानुभयो, अर्को मन्त्री आउनुभयो, फेरि त्यही कुरो खोजियो है। अनि त्यो हामीहरूले त्यहाँ दियौँ। उहाँहरूले यसमा राज्यलाई आवश्यक पर्ने कुरा छ, नगरी नहुने चिज छ, उपयुक्त चिज छ, सुझाव सही छ भन्ने जुनसुकै सरकारहरू आए पनि त्यो फिल गर्नुभएको छ र यसलाई लागू गर्नु खोज्नु भएको छ र कार्य गर्नुभएको छ। अहिले त्यहाँ पनि अर्को टिम बनाइकन शिक्षा विभाग भनेर भन्नुपर्छ पुरानो, अहिलेको सिएचआरडीमा फेरि यसको चाहिँ कार्ययोजना बनाउनु पर्ने भयो भनेर पहिलेको मन्त्री हुने बेलामा त्यो कार्ययोजना बनाउने बेलामा पनि फेरि यो डिसिमिनेट बाहिर भइसकेको छैन, थाहा कसैलाई छैन। फेरि अब अरू साथीहरू भएनन्, काम गर्ने मान्छे यो कलमले लेखेका मान्छे त यही होला भन्ठाने छन्। फेरि त्यहाँ पनि मलाई बोलाए, त्यहाँको टिममा पनि बसेर कार्ययोजना पनि तयार गरेँ मैले। त्यो कार्ययोजनामा म चैत मसान्तसम्म सबै देशैभरिको शिक्षक दरबन्दी मिलानको काम सकेर वैशाखको 1 गतेबाट नयाँ परिपाटी अनुसार दरबन्दी मिलान भएको हिसाबमा बल्ल देशको शिक्षा अगाडि बढ्छ भनेर कार्ययोजना तयार गरेको हो। अब बिचमा के के आयो, के के आयो है, हुरी बतास आयो, यस्तै हो। अब त्यो कहाँ जान्छ थाहा छैन त्यो। तर पनि अहिलेको मन्त्रीज्यूले फेरि खोजेर यसलाई अगाडि बढाउनु पर्यो, त्यहाँको सचिवज्यूहरूले भन्नुभएको छ र उहाँले फेरि यसलाई अगाडि बढाउनु खोज्नु भएको छ र हिजो अस्ति 2-4 दिन अगाडि फेरि त्यो समेत र कार्ययोजना समेत फेरि मन्त्रीज्यूले माग्नु भयो र माथि क्याबिनेट लानलाई कुराकानी हुँदैछ भनेर कता आएको देखेँ मैले, पत्रिकामा आएको पनि देखेँ, फेसबुकमा देखेँ, सायद काम अगाडि बढ्दैछ जस्तो लाग्छ। र मैले यो किन दिन नसक्ने भएँ भनेको मन्त्रालयमा हामीले पेस गरेपछि पनि उहाँहरूको टेक्निकल केही कारण होला, त्यो कुरा अब मलाई जानकारी हुने विषय भएन, उहाँहरूले यसलाई सार्वजनिक गर्नुभएको छैन। उहाँहरूसँग छ, भित्रभित्र उहाँहरूले टिमै बनाएर काम गर्नुभएको छ। एउटा टिममा म नै बसेर काम गरेर कार्ययोजना तयार गर्ने, यही हामीहरूको चाहिँ सुझाव हाम्रो जुन प्रतिवेदन छ यसैमाथि रहेर, तर उहाँले सार्वजनिक गरेर वेबसाइटमा नराखेको र बाहिर नल्याएको हुनाले मलाई त खेतालो लगाएको हो नि त। मैले त उहाँको लागि काम गर्दै उहाँलाई लगेर मैले बुझाएँ, मेरो अथोरिटी छैन, मैले त्यसलाई बाहिर गर्ने अथोरिटी छैन उहाँहरू नल्याएसम्म। त्यसैले यसको बारेमा अहिले मैले भन्न नसक्ने भए क्षमा चाहन्छु, तर सन्दर्भ आउँछ, म यहीँ नै छु। ढिलो चाँडो यो सार्वजनिक केही होला, यो कसरी गरेको छ के छ भन्ने कुराहरू मैले यहाँहरूको अगाडि सबभन्दा पहिलो सार्वजनिक यहाँहरूकै माझमा गरौँला होइन, किनकि मेरो सबभन्दा नजिकको मान्छे तपाईँहरू नै हो। त्यसै यसको बारेमा मैले यति नै भने र यसमा धेरै कुराहरू छन् दरबन्दी मिलानको बारेमा। त्यसले सोध्ने बेलामा त्यसले हुम्ला पनि सोच्नु परेको छ, तराई पनि सोच्नु परेको छ, काठमाडौँ पनि सोच्नु परेको छ। त्यसले त देशैभरि सोच्नु पर्यो नि त होइन। मापदण्डहरू बनाउने बेलामा सबैलाई हेरेर सोच्नु पर्यो, राज्यको औकात कति छ त त्यो पनि सोच्नु पर्यो होइन। अनि त्यसपछि फेरि जम्मा कति छ हाम्रो एक्जिस्टिङ दरबन्दी त्यो कुराहरूलाई सोच्नु पर्यो, अनि जनसङ्ख्याको फ्लो कस्तो छ त्यसलाई सोच्नु पर्यो। यी धेरै कुराहरू सोचेर बनाउनु पर्ने भएको हुनाले सायदै त्यसको कुरा सबै ठाउँमा सहज नहुन पनि सक्छ, हामीले भने जस्तो नहुन पनि सक्छ। तर त्यो सबै कुराहरूलाई विचार गरेर बनेको छ, त्यो कुरा आए पछाडि जाला। तर काठमाडौँ महानगरले दरबन्दी अहिले व्यवस्थापन गरे पनि मिलान गरे पनि मलाई जानकारी भएको र मैले बुझेको कुरा के हो भनेदेखि राज्यले दरबन्दी मिलान गरिसके पछाडि यसको औचित्य रहँदैन। अहिले यहाँ सरले भनिसक्नुभयो 400 समथिङ 34 दरबन्दीको मात्रै बाँड्या छ, 600 कति त हाम्रो छन् भनेर भन्नुभयो। किन त्यस्तो भएको भनेदेखि हाम्रो करिब 463 दरबन्दी हामीहरूको आवश्यकभन्दा बढी दरबन्दी काठमाडौँमा आधारभूत तहका दरबन्दी हुन्, प्राविका दरबन्दी हुन्। ती दरबन्दी हामीहरूले नै जसले रिजाइन गर्दै गए, छोड्दै गए, जो रिटायर हुँदै गए त्यो दरबन्दीलाई रोक्दै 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 गएर विज्ञापन नपठाएर घटाउँदै गएर रहेको 200 कति दरबन्दी रहेको त्यही जोडिएर 600 भएको है। त्यसैले उहाँले के गर्नुभयो, त्यो 400 भएको दरबन्दी मात्रै बाँड्नुभयो। तर त्यो 200 गएर 600 दरबन्दी अहिले बाँड्दाखेरि उहाँहरूले के गरिदिया भए हुन्थ्यो भने म भए के गर्थेँ भन्ने मात्रै हो, मैले कसैलाई आरोप लगाउँदिनँ। उहाँहरूले 600 दरबन्दी नै बाँडिदिए हुन्छ, किनकि उहाँले 400 बाँडेर अहिले त्यो चाहिँ नि जोगिनु पर्दैन, किनभने राज्यले अर्को एउटा मापदण्ड बनाएर मिलान गरेर नयाँ मापदण्ड ल्यायो भने त्यही अनुसारका टिचर यहाँ आउने हो, तिनै बाँड्ने हो, फेरि त्यसलाई रिसफल गर्नै पर्छ है। अब हामीहरूले त के गरेका छौँ भनेदेखि यो पालिकालाई यतिवटा दरबन्दी भनेर 1,64,000 दरबन्दी छन् हाम्रा। अहिलेका राहत दरबन्दीहरूलाई पनि दरबन्दी नै कायम गरेको छ, किनकि त्यति बेला शिक्षा ऐनमा त्यो व्यवस्था हुँदै थियो। शिक्षण अनुदानका लागि पनि दरबन्दीमै कायम गर्नुपर्छ भनेर हामीहरूले लेखेको छ, त्यो पनि काउन्ट गरेको छ। कक्षा 11 12मा हुने 4000 प्लस 2000 6000 दरबन्दी भनौँ त्यो पनि कोटा मात्रै हो, भन्दा दरबन्दी भनेर भन्छन् साथीहरूले, तर त्यो दरबन्दी होइन, त्यो पनि कोटै हो है। त्यो 6000लाई पनि हामीहरूले दरबन्दी नैमा कायम गर्नुपर्छ भनेर जम्मा जोड्दा 1,64,000 हाम्रो शिक्षकहरू प्राविदेखि 2सम्म होइन 12सम्मको टिचरहरू छन्। त्यो सबैलाई सङ्ख्या कायम गरेर अनि विद्यार्थी सङ्ख्याको आधारमा त्यसको यति रेसियो भन्ने ठ्याक्कै छैन, तर अघि हेर्नु सरले अलिअलि कुरो ल्याउनु भयो, करिब करिब हाम्रो 30-35 25देखि 30-35को वरिपरिको रेसियो पर्न जान्छ सरदर हेर्दाखेरि। 40 45 50ले अहिले चल्दैन, किनकि जनसङ्ख्या घट्या छ, विद्यार्थी सङ्ख्या घट्या छ, त्यो स्वाभाविकै हो, त्यो ढङ्गले लिएर गएको छ मोटामोटी। तर पहिलाको शिक्षा नियमावलीको जस्तो गरेर यति रेसियो भनेर बाहिर छैन, त्यसको एउटा मापदण्ड छ र त्यसमा 3-4वटा कुराहरू हामीहरूले एकदमै ख्याल गरौँ। विशेष त त्यसमा 10वटा कुराहरू यसमा दरबन्दी मिलान गर्दाखेरि ख्याल गर्नु पर्ने कुराहरू हुँदो रहेछन्। यो कुराहरू यहाँ सोचिएको छैन जस्तो लाग्छ। सबभन्दा पहिलो कुरा सामाजिक न्यायको सिद्धान्त एउटा विचार गर्नुपर्ने हुँदो रहेछ। अर्को बच्चाको पढ्न पाउने अधिकारको ग्यारेन्टी, तेस्रो विद्यार्थी सङ्ख्या विद्यालयमा कति छन् त्यो कुरा, उपलब्ध शिक्षक दरबन्दी कति छ हामीसँग त्यो दरबन्दीलाई मात्रै बाँड्ने हो, त्यसरी त्यो दरबन्दी कति छ। एकीकृत शिक्षक व्यवस्थापन, अघि कुन सरले यहाँ भनिसक्नुभयो, हामीहरूले 10 कक्षाकोले 9 र 10 मात्रै भएन मावि गरेर पढाएर बस्नु भएको छैन, उहाँहरूले 11 12 पनि उक्लाउनु भएको छ, तल 7 8सम्म पनि झर्नु भएको छ नि त होइन। त्यसैले त्यो मिलेर तलमाथि गरेर गर्ने जुन व्यवस्थापन छ त्यस्तो किसिमको शिक्षक व्यवस्थापनको कुराहरू एउटा त्यो कुराहरूलाई हेर्नुपर्ने हुँदछ। हामीले लिएको सिद्धान्त यो। एउटा शिक्षकको कार्यबोझ कति छ साथीहरूले भनिसक्नु भएको छ, 24लाई मानेको यदि भनेदेखि त्यो अनुसारको हुनु पर्यो, बढाउनु पर्ने हो भने नयाँ नियमावली बनाउँदा ऐन बनाउँदा बढाउनु पर्ने हो, घटाउनु पर्ने हो, घटाउनु पर्ने हो, होइन सर? त्यसैले कार्यबोझ कति राख्ने हो त्यो कुरालाई विचार गर्नु पर्यो। अनि कक्षाको आकार, एउटा कक्षामा कति विद्यार्थी राख्ने हो, कति विद्यार्थी राखेर पढाउनु पर्ने हो। जस्तै अब इसिडी हो भनेदेखि 20 जना भने हुन्छ नि, त्यस्तै जस्तो पहिला हामीहरूको 40 जना भने जस्तो थियो भनेदेखि अब एउटा कक्षामा कतिसम्म विद्यार्थी रहनु पर्ने हो भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। एउटा त्यसले पनि डिटरमाइन गर्छ। अर्को शिक्षकको पेसागत सक्षमता, त्यो पेसा सक्षमता भनेको के रहेछ भने पहिला हामीहरूले पढ्ने पालामा चाहिँ दुईवटा विषय मेजर हुन्थे, मेजर माइनर भन्थे, पनि बिएड पढ्ने म्याथ साइन्स भनेर पढ्थे साथीहरू हुनुहुन्छ थुप्रै यति बेलाका। तर अहिले के रहेछ भनेदेखि एउटा मात्रै विषय हुँदो रहेछ क्या बिचमा, फेरि त्यो चल्न थालेको छ अरे भने भइदियो के भनेदेखि एउटाले आयो म्याथ पढाउनुहुन्छ, दुईवटा म्याथको पिरियड मात्रै हुन्छ, साइन्स पढाउनुहुन्न, त्यस पछाडि अर्को टिचर फेरि लिएर आउनु पर्यो, गाह्रो छ। त्यसैले एउटा टिचरले कमसेकम दुईवटा विषय पढाउन सक्ने वातावरण हुनुपर्छ, त्यसलाई युनिभर्सिटीसँग कुराकानी गर्नुपर्छ। अब विषय राख्दा त्यसरी राख्नुपर्छ भन्ने सुझाव पनि हामीसँग छ। र यो कतिको दुईवटा विषय लिड गर्ने शिक्षक साथीहरू छन्, त्यो अनुसार पनि एउटा व्यवस्था गर्नुपर्ने हुँदो रहेछ। अर्को चाहिँ बस्ती प्रणाली र भौगोलिक अवस्था, हामीले देशैभरिको बनाउने भएको हुनाले भौगोलिक अवस्था कस्तो छ, तराईमा जति विद्यार्थी अनुसारको शिक्षक दियो, मुस्ताङको डाँडामा त त्यति दिएर भएन, त्यहाँ त बस्ती नै पातलो छ, थोरै विद्यार्थीले पनि पढ्न पाउने अधिकार छ भनेदेखि तिनीहरूलाई चाहिँ पनि शिक्षक त दिनुपर्ने भयो। अघि सरहरूले भन्नुभयो मानव थोरै विद्यार्थी त 5 क्लाससम्म छ भनेदेखि त्यो बच्चाले पनि त पढ्न त पाउनु पऱ्यो नि त। त्यसो भएको हुनाले त्यो हेरेर पनि दिनुपर्ने भयो। अर्को साना विद्यालय र शिक्षण पद्धति भनेको हाम्रा अहिलेका विद्यालयहरू करिब आधाभन्दा बढी विद्यालयहरू साना विद्यालय मध्ये पर्दा रहेछन्। भनेको अर्थ करिब करिब एउटा कक्षामा 15 देखि 20 जना मात्रै विद्यार्थी भएका विद्यालयहरू 60-70% विद्यालयहरू छन् अहिले देशभरि। अब यी साना विद्यालय भयो, तिनलाई म्यानेज गर्नु पर्यो। त्यसैले पहिलाको ऐनले नियमावलीले गभर्न गर्दैन। अहिले त्यसको हिसाब गरेर गरेको यो दरबन्दी मिलानको जुन काम भएको छ यसले काम गर्दैन, यो क्षणिक हो, अहिलेको लागि गरेको हो यो है, अहिलेको लागि गरेको हो यदि भने पनि अहिले नै पनि यसले ढाक्न सकेन भनेदेखि यसले अर्थ राख्दैन। अनि मैले अलिकति भन्नै पर्ने, म पनि अर्को कार्यक्रममा 12:30बाट सुरु हुने कार्यक्रम हो, तैपनि म यहाँ ढिलो भएको छु, थोरै मात्रै भन्छु। मैले अलिकति देखेको कुरा अहिले त जनता भएपछि त बोल्न पाइन्छ नि त। यहाँ देखाएको कुरा के छ भने मलाई चित्त नबुझिराखेको बुक फ्री फ्राइडे, शिक्षामा सिप लगायतका कार्यक्रमहरू मैले अस्ति यसो टिपेको 30वटा कार्यक्रम रहेछन्, जुन कार्यक्रम तपाईँहरूकै सहयोगमा छलफलमा हामीहरूले नयाँ कार्यक्रमहरू सुरु गरेको काठमाडौँमा। महिला शिक्षक सुत्केरी भएर बस्दाखेरि सट्टा दिनेदेखि लिएर अरू थुप्रै कुराहरू छन्, यी कार्यक्रमहरू हामीले लिएर आएको थियो। तर जुन रूपमा सोचेर ल्याइयो अहिले अपभ्रंश भएर अर्कोतिर गएको छ। मैले छेउतिर बसेर ठुलो ठुलो हेरेको छु, कसो गर्ने हो भनेर कसैले सोधा पनि छैन, सोध्नेलाई भनिदिन्छु मैले। बस जे चलेको छ युट्युबलाई राख्न भएको छ, त्यो युट्युबमा राख्न भएको छ, तर वास्तविक भित्री गुणस्तरमा भएको छैन, यो कुरो बुझ्नु होला। मैले बाहिरबाट हेर्दाखेरि जति लगानी भएको छ लगानी अनुसारको प्रतिफलमा हेर्ने हो भनेदेखि त्यो भएको छैन, किनकि हामी काठमाडौँभित्रकै मान्छे छौँ, भित्रका गलत कुराहरू पनि अहिले घाउ चाहिँ कानेर घाउ भएको छ भन्ने कुरो नदेखाउने हो भने उपचार कसरी हुन्छ होइन? त्यसो भएको हुनाले यहाँ भएका गलत कुराहरू पनि हामीले थाहा पाउनुपर्छ, शिक्षकले थाहा पाउनुपर्छ, समाधान गर्नुपर्छ भन्छु मैले। र अहिले शिक्षकहरूको यहाँ दरबन्दी मिलानको बारेमा हेर्ने हो भने महानगरले के गर्न सक्छ, म भए के गर्थेँ भन्ने ढङ्गले भनेको मैले त्यतिकै ऊ चाहिँ नहुँदो किसिमको सुझाव मैले भइनँ। काठमाडौँ महानगर हो, यत्रो साधन स्रोत छ, पहिला गुणस्तर सफ्टवेयरमा पहिला ध्यान दिएर हार्डवेयरमा ध्यान दिनुपर्ने, यहाँ ठ्याक्कै उल्टो भयो। हार्डवेयरमा पहिला ध्यान दियो, सफ्टवेयरतिर ध्यानै छैन। त्यसकै एउटा एक्जाम्पल, स्मार्ट बोर्ड लगेर झुन्डाइयो, भित्रको खुराक के हो पत्तै छैन। बाहिर चाहिँ नि सिमेन्टको ढलान गरेका ठाउँमा ढलान फुटाएर मार्बलले पनि भएन। कतिपय वडाकाल त ए मार्बल नहाल ग्रेनाइट ल्याइदिन्छु मैले, यो मार्बल किन हाल्ने हो भन्नुहुन्छ वडा अध्यक्षले, है चिनिगाई सर भन्नुहोस् के हो। कतिपय वडा अध्यक्षले भनेको सुन्छु मैले, ग्रेनाइटै हालिदिन्छु म, किन मार्बल राख्ने हो भन्नुहुन्छ अरे। उहाँहरू हार्डवेयरतिर मात्रै लगानी गर्नेतिर जानुभएको छ। त्यहाँ गर्ने लगानी उहाँहरूले शिक्षकमा गर्नु पर्यो, गुणस्तर बढाउने हो भने शिक्षकमा लगानी गर्नु पर्यो, त्यो उहाँहरूले बुझ्नु भएकै छैन कि कसो हो भन्छु म। त्यहाँ बरु तपाईँले प्लास्टर मात्रै भए हुन्छ कि सिमेन्टको, हामी धुलामा पढेर आएका मान्छे यतिको उभिने भएको छौँ भने धुलो नउड्ने प्लास्टर गर्दा त भइहाल्यो नि, हुँदैन र सरहरू म्याडमहरू। त्यहाँ गर्नु बरु त्यो ग्रेनाइट हाल्नुको पैसा झिकेर एउटा टिचर थपिदिए भयो नि त, बल्ल पो गुणस्तर हुन्छ। ग्रेनाइटमा पढेको टिचर विद्यार्थीले बेसरी नम्बर ल्याउने, 4 GPA ल्याउने हो र भने के, त्यो त लाग्दैन मलाई त। महानगरले बुझ्या के हो?
छक्क पर्छु म। काठमाडौँ महानगर बजेट जति पनि छ खर्च गर्ने ढङ्ग नपुगेको छ। यहाँहरूले त्यो हार्डवेयरतिर उहाँहरूले खुब बाहिर देखाउने राख्ने कुराहरू गर्नुभएको छ, भित्रको गुदी जति हुनुपर्ने भएको छैन। त्यसैले चिनिगाई सर हुनुहुन्छ, महासङ्घको साथीहरू हुनुहुन्छ, तपाईँहरूले अहिले के गरिदिए राम्रो हुन्छ भने मैले भनिहालेँ पछि त राष्ट्रिय स्तरको मापदण्ड आएपछि काठमाडौँ महानगरलाई प्राविका शिक्षकहरू 300 पाइस तैँले भनेर पोको पारेर फालिदियो भने तपाईँले त्यो 300 भित्र चल्ने हो, नपुग्यो 500 चाहिँदछ भनेदेखि 200 पालिकाले हाल्ने हो, नभए त्यही 300ले कसरी बाँड्ने हो त्यही बाँड्ने हो। बिलो बाँडो त लाउनु परेन। अब भाइ छुटिसकेपछि अंश बन्न गरेपछि अब त 164लाई त बिलो लाउनु परेन सबैलाई। सबै लाउँदाखेरि मलाई धेरैले भन्नु त भएन, त्यो पनि नियमअनुसार बाँड्न पर्यो। सबैलाई बाँड्दा काठमाडौँले कति पाउँछ पोको पारेर दिने हो, त्यो दिएको भित्र चल्नुपर्छ भनेपछि अहिले गरेकोले अर्थ राख्दैन। अहिलेलाई समाधान गर्ने हो भनेदेखि कमसेकम एउटा कक्षामा एउटा शिक्षक चाहिँ त पर्नै पर्यो प्राविमा। त्यसको लागि महानगरले एक्स्ट्रा टिचर दिनुपर्छ, किनकि त्यति टिचरले पुग्दैन। त्यो लगानी त्यहाँ गरिदिए हुन्छ। उहाँहरूलाई एक वर्षको करार गर्नुहोस्, करार सिद्धिएपछि जाने गराउनुहोस्, एक एक वर्षमा रिन्यू गर्ने गरिदिनुहोस्। भोलि टाँसिराख्छन् र फेरि भार हुन्छ है भनेदेखि के के कबुलियत गर्नुपर्छ गराए हुन्छ अहिले। त्यसरी राखेर भए पनि महानगरले प्लस चाहिँ गर्नै पर्छ, अहिले भएकोले पुग्दैन। तर हरेक क्लासमा शिक्षक उभिने वातावरण हुनै पर्यो, त्यो बनाइदिनुपर्छ। त्यो भएन भनेदेखि शिक्षाको गुणस्तर पनि हुँदैन, अरू कुराहरू पनि रहँदैन यसमा। र माथिल्लो अवस्थामा नि त्यही नै हो। र अहिले भए अनुसारले गर्ने हो भने भीम सरले भने जस्तो गरी यसलाई डिजल्भ नगरेर फेरि नयाँ बनाउनुतिर नथालेर यसैलाई मान्नुहुन्छ भने मैले यसको फोर्सी गरिसकेको छु। काठमाडौँ महानगरमा मैले धेरै देखेको छु। पहिला ऐन बनाउनु भयो, तपाईँहरू कतिजना त 60 जना 80 जना त हेडमास्टर पनि भइसक्नु भयो क्या एकचोटि, होइन? 2-4 हजार कति बुझाएर है। यस्ता कार्यक्रमहरू भए, ऐनमा सुधार भए, फेरि जिरो भए, अहिले अन्तिममा सङ्घीय ऐन अनुसारले चल्नुपर्ने बाध्यता भयो। काठमाडौँ महानगरको नियमावली एउटा पनि काम नलाग्ने भइसक्यो। जे टेके पनि त्यही खाल्टो पर्ने हो कि जस्तो भइसक्यो भनेपछि टेक्नै भएन। अब तपाईँको 28 सालको ऐनतिर फर्कनु पर्ने अवस्था हो, 75मा टेक्न नपाएर हामी अवस्था यस्ता पुग्यौँ। त्यसैले यसबाट हुन सक्ने पहिला के होला भन्ने कुरोको अगाडि सोचेर पहिला नियम बनाउनु पर्यो क्या। पहिला लागू गर्ने अनि पछि खसास परेर खाल्टा हाल्ने, फेरि माथि उठाउने, फेरि खाल्टा पर्ने गर्न भएन। यसको लागि पूर्वसँग पनि सल्लाह लिनु पर्यो। विशेष त हेड सरहरूसँग बसेर मजाले छलफल गरे हुन्छ। मैले गर्थेँ, अहिले गर्न किन गाह्रो भएको छ थाहा छैन। र अहिलेको अवस्थाले गर्ने हो भने मैले देखेको नि लागू होला नहोला थाहा छैन। यदि यही हुने हो भने मैले दुई चारवटा स्कुलहरू देख्छु। मैले त्यहाँ नजिकमा बाटो हिँडिराख्ने भावनाले रुद्रमतीमा पस्छु बेला भएको 7 जना अहिले हुनुहुन्छ त्यहाँ, विद्यार्थी सङ्ख्या 40 जना छ। अस्ति भन्दै हुनुहुन्थ्यो 3टा टिचर भयो अरे सर, हाम्रा त 4 जना जाने भयो भन्दै हुनुहुन्थ्यो। अब 40 जना विद्यार्थी छ, 7 जनाले पढाउँदाखेरि त 40 जना आए, 3 जनाले पढाउँदाखेरि कसले विश्वास गरेर बच्चा पठाउँछ? अब 40 जनाका बच्चा त 10 जना हुन्छन्, हो कि होइन? गुणस्तर नहुने ठाउँमा कुन लाटाले पठाउँछ? अब 7 जनाले पढाएको ठाउँमा त गुणस्तर भएन, 3टाले पढाएर गुणस्तर हुन्छ, त्यहाँ झन् घट्छ। त्यहाँ घट्दै घट्दै गएर त्यो रुद्रमतीमा मिसिन्छ त्यो स्कुल। अब ठुला स्कुललाई भने फाइदा हुन्छ। अब धनी र गरिब बिचको खाडल यही देखिन्छ। किनभने फेरि मिलान कसरी भनेको छ, अलिकति तगडा इङ्ग्लिसमा पढाउन सक्ने जुनियर मध्येबाट सार्ने भनेको छ नि त। त्यहाँ भए मध्ये जुनियरलाई सारिदिएपछि जुनियर जति गतिलाई टिचर गएर थुप्रिने कहाँ भए, 30 जना टिचर गएर त ज्ञानोदय थुप्रिने भए। अब ज्ञानोदय अहिलेको भन्दा पनि माथि उपर ज्ञानोदय हुने भयो अब, किनकि अझै योग्य टिचरहरू त्यहाँ गएर पढाउन जाने भए। रुद्रमती जस्ता स्कुलहरूकोमा झन् 3 जना भएर झन् खसेर रुद्रमती यहाँ डुब्ने भए। अनि कसरी न्याय भयो त नि? सामाजिक न्याय त भएन नि त। निकट भविष्यमा मैले देखेको दुर्घटना यही नै हो। त्यसैले यो बाटो हिँड्न हुँदैन। तपाईँहरू बेलैमा सचेत हुनुभएको छ, राम्रो गर्नुभयो है। यो तपाईँहरूभन्दा अगाडि माथिकै मान्छेले सोच्नु पर्थ्यो, तपाईँहरूले सोच्नु भएछ, ठिक छ। यसलाई फेरि बसौँ, कसरी म्यानेज गर्ने हो गरौँ र यसमा धेरै चलाउनु पर्दैन। मेरो विचारमा कमसेकम एउटा क्लासमा एउटा टिचर पढ्ने हिसाबले कहाँ कति चाहिन्छ भनेर हेरौँ। र थप्ने ठाउँमा पनि एउटा समस्या देखाएको छु है फेरि मैले, त्यहाँका फेरि निजी स्रोतका साथीहरू जागिर जाने हो भनेर कराइसकेका छन् है। फेरि त्यहाँ त निजीमा राख्नु भएको छ नि त। कुनै स्कुलमा निजी स्रोतमा राखेर उहाँको साधन स्रोत छ र टिचर राख्नु भएको छ भने जबरजस्ती ल र 30वटा राख भनेर ज्ञानोदयलाई किन भन्न पर्यो भने के?
साधन स्रोत छ र हाल्नुहुन्छ भनेदेखि उहाँका निजीलाई उहाँहरूले पाल्नुहुन्छ भने पाल्न दिनु नि त, त्यहाँ भएका 20 जनालाई यता ल्याउनु नि त अन्त।
कक्षा कोठा र शिक्षक सँगै पुग्छ, मिल्नै मिल्दैन कि।
एकदमै हो। त्यसो भए हुनाले यी धेरै कुराहरू मिलाउनु पर्ने कुराहरू छ, जिरोबाट सुरु गरेर गर्नुपर्छ होला जस्तो लाग्छ। अब यसलाई आंशिक बिचबाट सुधार गरेर हुने जस्तो देख्दिनँ मैले। अब अरू तपाईँहरू पनि यही हुनुहुन्छ, अरू सन्दर्भका कुराहरू आएछ र मेरो सुझाव कहीँ काम लाग्ने भएको छ भने यहाँहरूले सम्झाउनु होला। मेरो पनि आफ्ना राय सुझावहरू, मेरा एक्सपिरियन्सहरू यहाँहरूसँग सेयर गरौँला। मलाई सम्झिदिनु भयो, धन्यवाद।